नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सत्तारूढ दलहरूले संवैधानिक परिषदमा सहजता खोज्दा निशानामा उपसभामुख इन्दिरा राणा। संसदमा उपसभामुखलाई मार्ग प्रशस्त गर्न सत्तापक्षको दबाव, प्रतिपक्षले गर्यो प्रतिवाद।
कांग्रेस सांसद धनराज गुरुङबाट सहकारी ठगीको आरोपको खण्डन, विषयवस्तु अन्त मोड्ने प्रयास भएको दावी, तत्काल छानबिन गर्न पनि सरकार र संसदको ध्यानाकर्षण।
सरकारले गर्यो भू उपयोग दोस्रो संशोधन नियमावली 2081 स्वीकृत। अर्थ मन्त्रालय र मातहत कार्यालयहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न स्वीकृति।
नेपालमा डेंगी संक्रमणबाट मृत्यु हुनेको संख्या 5 पुग्यो। हुम्ला र मुस्ताङ बाहेकका सबै जिल्लामा कुल 7640 जना संक्रमित, सबैभन्दा बढी गण्डकी प्रदेशमा।
कर्मचारी प्रशासनप्रति निर्माण व्यवसायहरूको आक्रोश। सरकारी कर्मचारी निलो पाइन्ट र सेतो टी सर्ट लगाउने लेखे पढेका गुण्डा भएको आरोप, सुधार हुनै नसक्ने दावी।
अमेरिकी अर्बपति एलन मस्कको कम्पनी स्पेस एक्सबाट 4 जना निजी अन्तरिक्ष यात्री सहितको यान प्रक्षेपण। स्पेस वाक अभियानमा पहिलो गैर व्यावसायिक अन्तरिक्ष यात्रा।
र क्यानाडा अमेरिकामा हुने त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई। पहिलो खेल भदौ 31 गते क्यानाडासँग।
अब समाचार विस्तारमा। सत्तारूढ दलहरूले संवैधानिक परिषदमा सहजता खोज्दा निशानामा उपसभामुख इन्दिरा राणा परेकी छन्। परिषदमा कुनै पनि निर्णय लिन प्रधानमन्त्री सहित कम्तीमा 50% सदस्यको सहमति अनिवार्य हुनुपर्ने व्यवस्थामा सत्ता पक्षको लागि तगारो बनेको उपसभामुखको पद धरापमा परेको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा सत्ता पक्षका सांसदहरूले उपसभामुखलाई मार्ग प्रशस्त गर्न दबाब दिए। माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले भने त्यसको प्रतिवाद गरे।
सत्ताको दाउपेच र आफू अनुकूलको अवस्था सिर्जना गर्नु राजनैतिक स्वाभाविक खेल हो। अहिले संसद राजनैतिक दाउपेचको उत्कर्षमा पुगेको छ। सत्तारूढ दल उपसभामुखलाई पछ्यौट गर्न कम्मर कसेर लागेको छ भने प्रतिपक्षीहरू प्रतिवादमा उत्रेका छन्।
एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ। म माथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारवाही गरियोस्। यो नैतिकता, यति आँट, यति साहस राजनैतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ। त्यसैले मेरो भन्नु के छ भने, जब यत्रो प्रश्न उठ्या छ भने उहाँले आफ्नो पदबाट मार्ग प्रशस्त गरे के बिग्रिन्छ त? बाँकी सबैलाई एकमुष्ट जवाफ भएन, बाँकी कुरा त कानुनले गर्ला, छानबिन कुनै भयो भने त्यसले गर्ला। त्यति गर्नका निम्ति मेरो सुझाव छ।
तर जनताको प्रतिनिधि हुने बित्तिकै नेता वा सांसदजीहरूले जे बोले पनि हुने, जे गरे पनि हुने हो कि त्यसको पनि मर्यादा र सीमा पनि हुन्छ। सम्मान्य सभामुख महोदय, केही दिनदेखि र नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बनेदेखि सम्मानित प्रतिनिधि सभाको बैठकमा केही सांसदजीहरूले स्वार्थ केन्द्रित र गलत आरोप लगाउने काम मात्र गर्नुभएको छ। आरोप बाहेक राम्रो अभिव्यक्ति दिनुभएको छैन। गलत बोली र व्यवहारले भविष्यमा समाजलाई कता लैजान खोज्दैछ भन्ने प्रश्न आम नागरिकको मनमा उठिरहेको छ।
कांग्रेस एमालेसँग संसदमा 2/3 भन्दा बढी भए पनि संवैधानिक परिषदमा 6 मध्ये 2 सदस्य मात्रै छन्। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रतिपक्षी दलका नेता र उपसभामुख सदस्य रहने व्यवस्था छ। यस्तो अवस्थालाई राम्ररी बुझेका प्रतिपक्षीहरू सत्ता पक्षको दाउ विफल पार्ने प्रयासमा लाग्नु अस्वाभाविक होइन। आखिर राजनीति गर्ने ठाउँमा कडा आवाज त उठाउनै पर्यो।
आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ।
प्रश्न उठेर राजीनामा दिने हो भने मान्यज्यूहरू, दशौं मन्त्रीका प्रश्न उठेका छन्, अहिले राजीनामा दिन तयार हुनुहुन्छ? लाउडामा प्रश्न उठ्यो, व्हाइट बडीमा प्रश्न उठ्यो, भुटानी शरणार्थीमा प्रश्न उठ्यो, बालुवाटार जग्गा प्रकरणमा प्रश्न उठ्यो, टी स्टेट गिरिबन्धुमा प्रश्न उठ्यो, राजीनामा दिन तयार हुनुहुन्छ? सम्मानित सभामुख महोदय, ठानिदिनुहोस्, एकजना सामाजिक सेवाबाट आएको उपसभामुखलाई चारैतिर शक्तिको प्रयोग गर्ने।
संवैधानिक परिषदमा प्रधानमन्त्री केपी ओली र सभामुख देवराज घिमिरे मात्रै एमालेका छन्। यसबाहेक विपक्षी दलका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभा अध्यक्ष माओवादी पृष्ठभूमिकै नारायण दाहाल र प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ परिषद सदस्य छन्। यस्तो अवस्थामा विपक्षी दलहरू एकमत भएमा आफू अनुकूलको निर्णय नहुने भएपछि सत्तारूढ दलहरूले त्यो सहजताका लागि उपसभामुखलाई निशाना बनाएका हुन्। संविधानमा उपसभामुखलाई महाभियोग लगाउने व्यवस्था छैन, तर पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव संसदमा दर्ता भई 2/3ले पारित भएमा पद रिक्त हुने व्यवस्था छ।
सांसदहरूले उपसभामुख इन्दिरा राणामाथि महाभियोगको चर्चामा आएको भन्दै यस सम्बन्धमा स्पष्ट पार्न सरकारको ध्यानाकर्षण गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरू उपसभामुख राणालाई राजीनामा गराउनु पर्ने र राजीनामा गराउन नहुने पक्षमा विभाजित भएका छन्। सत्तारूढ दलका सदस्यहरूले उपसभामुखमाथि अमेरिकामा कार्यक्रमको नाममा मानव तस्करी गर्न लागेको आरोप लगाएको भन्दै राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। प्रतिपक्षका दलका सदस्यहरूले भने उपसभामुखको पक्षमा उभिँदै उपसभामुखलाई 2/3 बलमा महाभियोग लगाए मान्य नहुने चेतावनी समेत दिएका छन्।
केही समय अगाडि हाम्रो यस प्रतिनिधि सभाका उपसभामुखज्यूको अगुवाईमा अमेरिकाको कार्यक्रममा राजदूतावासलाई अन्य केही व्यक्तिहरूलाई पठाउने भनेर चिठी पठाएको चाहिँ बाहिर छपछप्ती मिडियामा आएको थियो। यो यथार्थ के हो? यदि साँच्चै यो सम्मानित सदनको उपसभामुख जस्तो व्यक्तिले केही व्यक्तिहरूलाई कार्यक्रम बनाएर बाहिर पठाउने भनेको यो सानो कुरा हो र यो सम्मानित सदनको अपहेलना होइन र?
यो राजनीतिक फाइदाको लागि जे पनि भाष्य निर्माण गर्ने, वेल घेराउ गर्ने, 2 महिनासम्म जनताको आवाज बोल्न नदिने, अनि एउटा भाष्य एउटा मान्छेलाई डाम्यो सक्यो, खर्बभन्दा बढी रकम सहकारीमा अड्केको छ। यसलाई राजनीतिक लाभ हानि र आज जुन भाष्य निर्माण गर्न खोजिरहेको छ उपसभामुखको, जनताको मुद्दा बोकाउन यो भनेर म सभामुख मार्फत सम्पूर्ण सांसदहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। राजनीतिक लाभ भयो एउटा भाष्य, राजनीतिक हानि भयो अर्को भाष्य, आफ्नो मान्छे पर्यो एउटा भाष्य, अर्को मान्छे। जनताको मुद्दा बोकौँ, जनताको मुद्दा बोक्नलाई यो भारी, जनताको मुद्दा बोक्न लागि यो सोल्डर।
सरकारले पटक पटक भूमि आयोगहरू बनाउँदै आयो, तर आयोगमा निवेदन पर्ने काम मात्रै भयो। दलित भूमिहीनले न जमिन पाउनुभयो न त पूर्जा पाउनुभयो। त्यसैले अहिले काङ्ग्रेस र एमाले मिलेर बनेको जुन शक्तिशाली सरकार छ भन्ने प्रतिपक्ष साथीहरूले हल्ला गरिरहनु भएको छ। त्यसैले वन ऐन र भूमि ऐन तत्काल संशोधन गरेर दलित भूमिहीनको सहभागितामा अधिकार सम्पन्न भूमि आयोग गठन गर्न अनुरोध गर्छु र साथै संसदभित्र र संसद बाहिर मान्य उपसभामुखको विषयमा विशेष चर्चा भइरहेको छ। यसलाई विशेष छानबिन गरेर संसदलाई मार्ग प्रशस्त गर्न म उपसभामुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
अहिले सदनभित्र र सदन बाहिर उपसभामुखको बारेमा कुरा उठिरहेको छ, नैतिकताको कुरा उठेको छ, पदीय मर्यादाको कुरा उठेको छ, मानव तस्करीसँग कुरा उठेको छ। उपसभामुख जस्तो व्यक्तिको बारेमा सदन र सदन बाहिर प्रश्न उठ्दा उपसभामुखले मार्ग प्रशस्त गर्न अथवा राजीनामा दिनको निम्ति म जोरदार माग गर्न चाहन्छु। हस्, धन्यवाद।
हिजो शासन व्यवस्था लोकतान्त्रिक भएन भनेर तत्कालीन शासन व्यवस्थाको विरुद्ध सडकमा ओर्लेर आन्दोलन गरेर आज सत्ता प्राप्ति गरेपछि तिनै जनतालाई समाउँछु, कटघरामा लिएर आउँछु भन्नु यो कतिको लोकतान्त्रिक हो सभामुख महोदय? आज सभामुखको विषय पनि छ्यापछ्याप्ती सञ्जालहरूमा आइरहेका छन्। सत्तापक्षले तयारी गरेको छ भन्ने कुरा आइरहेको छ। सङ्ख्याको दम्बले लोकतन्त्रको घाँटी निचोरिने यो प्रयास जुन सरकारले गरिरहेको छ, यसमा हामी खबरदारी व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
माननीय उपसभामुखज्यूको सवालमा उहाँलाई महाअभियोग लगाउने कुरो अहिले जुन चर्चामा आइरहेको छ, यदि यो भयो भने हामी खबरदार गर्न चाहन्छौँ, यो कदापि यो यस्तो खालको गलत कदम नचालियोस्, सरकारलाई म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
माननीय उपसभामुख इन्दिरा राणालाई उपसभामुख पदबाट हटाउने कुरा आजका मिडियामा छ्यापछ्याप्ती आएको हेरियो। यदि यो सत्य हो भने हाम्रो दल त्यसरी हटाउने कुराको तीव्र प्रतिवाद गर्दछ, विरोध गर्दछ। यस विषयमा स्पष्ट पार्न सम्मान्य सभामुखज्यू मार्फत म अनुरोध गर्दछु।
त्यसैगरी शून्य समयमा सांसदले चाडपर्व नजिकै आउँदा मूल्यवृद्धि भइरहेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्।
प्रतिपक्षी दलको नेताहरूले सरकारले विपक्षी राजनीतिक दलहरूलाई हतोत्साहित गर्नको लागि उपसभामुखलाई हटाउन लागेको आरोप लगाएका छन्। मंगलबार नयाँ बानेश्वर स्थित संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनीहरूले उपसभामुखलाई हटाउने कुरा निन्दनीय भएको बताएका छन्। अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि बिगार्ने व्यक्तिहरू काङ्ग्रेस र एमाले भित्र रहेको भन्दै उनीहरूले तत्काल छानबिन गरी कारबाही गर्न पनि माग गरेका छन्। सत्ता पक्षलाई सहयोग नगरेकै कारण उपसभामुखलाई हटाउन खोज्नु गलत भएको उनीहरूको भनाइ छ।
एउटा सामान्य केसलाई लिएर अरू राजनीतिक दललाई डिमोरलाइज गर्ने उद्देश्यले हामीलाई सहयोग गरेन भन्ने कारणले उपसभामुखलाई हटाउने कुरा यो गलत कुरा हो, निन्दनीय कुरा हो र अरू गलत कार्यमा संलग्न भएका मान्छेहरूलाई छोड्नु हुँदैन। तर योभन्दा पनि ठुलो अपराध भएका मान्छे चाहिँ उन्मुक्ति पाउने, प्रधानमन्त्री हुने, मन्त्री हुने अनि सामान्य गल्ती गर्यो भनेर प्रमाणित नहुँदै उपसभामुखलाई हटाउने कुरा चाहिँ गलत कुरा हो।
यदि सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो आधारमा उपसभामुखलाई पदबाट हटाउनुपर्छ भन्ने भनेको हो भने यो लोकतन्त्रको लागि दुर्भाग्य हो। यो लोकतन्त्रमाथि ठुलो आक्रमण हो। लोकतन्त्रमा सत्ता समीकरण हुन्छ, शक्तिको हेरफेर हुन्छ, तर आफ्नो बल सङ्ख्या पुगेका आधारमा एउटा सम्मानित संस्थाहरू र व्यक्तिमाथि आक्रमण गर्नु भनेको ठिक छ। अहिले त राजसपा माथिको आक्रमण भनेर उहाँहरूले बुझ्नुभयो होला। अहिले त एउटा उपसभामुखलाई सङ्ख्याका आधारमा हामीसँग बल पुग्छ भनेर हटाउने भन्ने कुरा होला, तर लोकतन्त्रमाथि गरेको यो आक्रमणले प्रकारान्तरले उहाँहरूलाई पनि यसले सक्नेछ भन्ने कुरामा मैले अघि सदनमा पनि बोलेको छु र म यसमा विश्वास छु।
तत्कालीन उपसभामुख निर्वाचित हुने बित्तिकैको चाहिँ विषय रहेछ। पछिल्लो एक वर्षपछि त्यो पनि मूलत नयाँ गठबन्धन बन्ने परिस्थिति पैदा भएपछि, नयाँ गठबन्धन बनिसकेपछि संवैधानिक परिषदमा उहाँहरू अल्पमतमा परिसकेपछि एउटा निमित्त कारण बनाऊ, निमित्त कारण कसरी संवैधानिक परिषदमा बहुमत प्राप्त गर्ने र यो सरकार त बन्यतपूर्ण ढङ्गले बनिया सरकार भएको नाताले सरकार कसरी स्वेच्छाचारी ढङ्गले सरकार चल्ने, सरकारले चालेको स्वेच्छाचारी कदमलाई संवैधानिक परिषदले स्वीकार्ने।
उहाँहरूले दुई तिहाईले अनुमोदन गर्यो भने पद जाने एउटा प्रोभिजन छ, त्यहाँ व्यवस्था छ, त्यो व्यवस्था टेक्न खोज्नु भएको होला। जे गरे पनि उहाँहरूले हटाउनका निमित्त, बर्खास्त गर्नका निमित्त जे प्रयत्न गरिराख्नु भएको छ या तयारी गर्दै हुनुहुन्छ नि, यो समग्र कुराका हिसाबले म तपाईँहरूलाई नै प्रश्न गर्न चाहन्छु, के ठिक गरेको हो त यो? मान्य उपसभामुखले वा पद मुक्त गर्नुपर्ने तहकै अपराध गर्नुभएको छ त? एकपटक हेरौँ न, जस्टिस गरौँ। कमजोरी हुन्छन् मान्छे भएपछि, मान्छेका बिचमा चाहिँ सीमा कमजोरीहरू रहन्छन्, तर त्यो करेक्सनै गर्न नमिल्ने तहको अपराध गरेको त होइन। त्यसै गरी हेर्ने हो भने संसदको महासचिवका कतिवटा नागरिकता र पासपोर्ट छन्?
उपसभामुखलाई हटाएर अन्य संस्थाका प्रमुखहरूमा पनि आतंक सिर्जना गर्न खोजेको प्रतिपक्षी नेताहरूको आरोप छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले संवैधानिक परिषदमा सहज बहुमत पुर्याउन उपसभामुख राणा विरुद्ध महाअभियोग लगाउने तयारी गरेको भन्दै विरोध जनाउनु भएको छ। मंगलबार झापामा आयोजित एक कार्यक्रममा उहाँले संवैधानिक परिषदमा सहजता बहुमत पुर्याउन उपसभामुख राणा विरुद्ध महाअभियोग लगाउने तयारी गरिएको भन्दै विरोध जनाउनु भएको हो। उहाँले नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितका सत्तारूढ दलहरू संवैधानिक अङ्गहरूमा आफ्नो कार्यकर्ता नियुक्ति गर्न र अहिलेको संवैधानिक परिषदको गणितलाई सहज बनाउन उपसभामुख हटाएर कार्यकर्ता नियुक्त गर्ने तयारीमा लागेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले जनताको असन्तुष्टि छताछुल्ल भइराख्दा पनि राजनीतिक दलहरू सच्चिने बाटोमा नगएको टिप्पणी गर्दै राजनीतिक दलहरू फेरि पनि जति सकिन्छ लुटौँ खाउँ भन्ने बाटोमा गइरहेको आरोप लगाउनुभयो।
यत्रो परिवर्तन आइसक्दा जनताको असन्तुष्टि यस प्रकारले छताछुल्ल भइराख्दाखेरि पनि उनीहरू सच्चिने बाटोमा छैन। फेरि पनि जति सकिन्छ लुटौँ, जति सकिन्छ खाउँ र सबै हामी खाउँ भन्ने हिसाबमा लागेको छ। जसरी भए पनि खानुपर्छ, जसरी भए पनि लुट्नुपर्छ र सबै ठाउँमा आफ्ना कारिन्दाहरू राख्नुपर्छ भन्ने कुरामा गइरहेको छ। देश प्राथमिकतामा छैन उनीहरू, जसले यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो सङ्घीयताको बोझ देशले बोक्न सक्दैन र यसको अन्त्य नगरिकन देशले स्थायित्व प्राप्त गर्न सक्दैन भन्ने धारणा राखेर उनीहरू।
अध्यक्ष लिङदेनले गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताको बोझ देशले बोक्न नसक्ने जिकिर गर्नुभयो। यसको अन्त्य नगरी देशले स्थायित्व प्राप्त गर्न नसक्ने उहाँको दावी छ।
नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले आफूमाथि सहकारी छानबिन संसदीय विशेष समितिको विषयवस्तुलाई अन्यन्त्र मोड्नको लागि आफूमाथि सहकारी रकम अपचलनको आरोप लगाइएको दावी गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सांसद गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछानेमाथि सहकारी ठगीबारे भइरहेको छानबिन अन्त्य मोड्नको लागि आफूमाथि आरोप लगाइएको दावी गर्नुभएको छ। उहाँले यो मामिलामा तत्काल छानबिन गर्न पनि सरकार र संसदको ध्यानाकर्षण गराउनु भएको छ।
सम्माननीय सभामुख महोदय, सहकारी ठगी सम्बन्धी प्रतिवेदन आउन लागेको अन्तिम समयमा विषयवस्तुलाई अन्तै मोड्न रचिएको यो घटनाको छिटोभन्दा छिटो छानबिन गर्न माग गर्दछु। जुन मितेरी बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधान गर्न संस्थाका अध्यक्ष, प्रबन्ध निर्देशक, सञ्चालक समितिका सदस्यहरू कस कसलाई छानबिन गर्नुपर्ने हो तुरुन्तै छानबिन गरियोस्। यदि यस विषयमा म माथि कुनै आशंका छ भने तुरुन्तै म माथि पनि छानबिन गरियोस्।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले काठमाडौँ उपत्यकाको नदी किनारामा थप 20 मिटर क्षेत्रमा संरचना बनाउन रोक लगाउने सर्वोच्च अदालतको फैसलामाथि राजनीति भएको टिप्पणी गर्नुभएको छ। 2076 साल साउन 20 गते बागमती लगायतका अन्य खोलामा स्थापित मापदण्डभन्दा 20 मिटर क्षेत्रलाई नो कन्स्ट्रक्सन जोन राख्न सर्वोच्चले आदेश गरेको स्मरण गराउनु भएको छ। त्यति बेला नबोलेकाहरूले अहिले सर्वोच्चको फैसला आएपछि राजनीति गर्न खोजेको उहाँको टिप्पणी छ।
मूल्यहीन हुन सक्ने, विस्थापित बन्न सक्ने सम्भावना थियो। अन्तरिम आदेश गरेकै बेलादेखि आदेश बदरको दलिल गर्नु पर्दैन थियो, रिभ्यूमा जानु पर्दैन थियो, काठमाडौँवासीलाई सूचित गर्नु पर्दैन थियो, बागमती सभ्यता र नदी संरक्षणका लागि कानुन र संरचना बनाउनु पर्दैन थियो। आज गएको आँसु किन, सडकमा राजनीति किन, न्यायालयको मानमर्दन किन? लोकतन्त्र विधि हो।
आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले नागरिकले तिरेको करको सही सदुपयोग हुन नसकेको तर्क गर्नुभयो। नेपाली जनताले विकासको लागि तिरेको करमा अहिले लुट र भ्रमलुट भइरहेको उहाँको तर्क छ।
छुट दिनुपर्छ पर्दैन। यदि नेपाल सरकारको संस्थान यदि घाटामा छ भने, नेपाल सरकारको उद्योग घाटामा छ भने, नेपाल सरकारको व्यापार घाटामा छ भने जनताको पनि त्यही हालत होला नि। घाटा भएको जनताले रुवाई रुवाई तपाईँ कर तिर्न लाउने र मौजको संसार बसाउने, लुटेर बर्बाद गर्ने जो स्थिति छ त्यसलाई अन्त गर्न मेरो विचारमा सरकारलाई दिने करहरू जसरी नाना किसिमका विभिन्न किसिमका जो दुनियाँमा नभए नभएका कर जो नेपाली जनताले भोग्नु परेका छन्, तिर्नु परेका छन्, ती करहरू हटाइएन भने हाम्रो अर्थतन्त्रलाई सुधार गर्न सकिन्न, त्यसलाई चलायमान गर्न सकिन्न, त्यसलाई अगाडि बढाउन सकिन्न।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जान सत्तारूढ काङ्ग्रेस र एमालेलाई चुनौती दिनुभएको छ। अहिलेको व्यवस्थाले देश बर्बाद भएको सबैले बुझेको भन्दै शाहीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने व्यवस्थामा गए राप्रपाको समर्थन रहने बताउनु भएको छ।
तपाईहरुको अहिले सरकार बनेको छ, तपाईहरुको यदि साँच्चै हिम्मत र देश बनाउने उद्देश्य छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुहोस्, तपाईहरुलाई हामी समर्थन गर्छौँ। अनि चुनाव लडेर आउन, जिताउन। आफै प्रधानमन्त्री बनेको छ बा, जनताले सांसद जिताएको छ, यहाँबाट आफै संविधानके काटकुट्ट बनाएर आफै प्रधानमन्त्री, आफै मन्त्री, आफै के आफै के, यो व्यवस्थाले देश बर्बाद भयो भन्ने कुरा त तपाईँ हामी सबैले बुझेका छौँ।
उपसभामुखलाई हटाउन खोजिन पनि यही व्यवस्थाभित्रको नकारात्मक पक्ष रहेको उहाँले टिप्पणी गर्नुभएको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टी उपसभापति धनराज गुरुङको नाम सहकारीमा जोडिएको भन्दै निष्पक्ष छानबिन हुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमपछि महामन्त्री थापाले उपसभापति धनराज गुरुङको नाम सहकारीमा जोडेको भन्दै निष्पक्ष छानबिन हुने बताउनु भएको हो। उहाँले कांग्रेस पार्टीका विधान परम्परा निर्णयहरूले कुनै पनि प्रकरणमा कानुन उल्लङ्घन गरेको भए उन्मुक्ति पाउन नहुने उल्लेख गर्नुभयो। शक्तिशाली सत्तासीन नाता पर्ने जो कोही भए पनि आरोप प्रमाणित भई दण्ड बेहोर्नुपर्ने महामन्त्री थापाको भनाइ छ। संसदमा नै उपसभापति गुरुङले आफूमाथि छानबिन गर्न आग्रह गर्नुभएको भन्दै संसदीय समिति बनाएर छानबिन गर्न झनै सहज भएको थापाले उल्लेख गर्नुभयो।
स्वयं उपसभापति आफैले आज संसदकै बैठकबाट म माथि के प्रश्नहरू उठेको हुनाले गर्दा यस आफूले आफ्नो कुरा राख्नुभयो, तर यसलाई थप अनुसन्धान होस्, आवश्यकता पर्छ भने नयाँ संसदीय समिति बनाएर भए पनि होस्। अहिले आफै एउटा संसदीय समिति क्रियाशील छ, त्यही संसदीय समितिले पनि गरे हुन्छ, राज्यको अरू निकायले पनि थप अनुसन्धान गरे हुन्छ भन्ने कुरा जुन कुरा भन्नुभएको छ त्यसले यसमा थप बोलिराख्नुपर्छ भन्ने अरू थप लागेन।
महामन्त्री थापाले पार्टीको विधानले नै अपराध गरेको भए दण्ड बेहोर्नुपर्ने भनेकाले कांग्रेसका उपसभापतिको नाम सहकारीका विषयमा जोडेर आएको बारेमा किन मौन बसेको भन्ने प्रश्न नै नहुने स्पष्ट गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले अर्थ मन्त्रालय र मातहत कार्यालयहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न स्वीकृति प्रदान गरेको छ। मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सो जानकारी दिनुभएको हो। यस्तै सरकारले साल ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई 15-15 हजार मेट्रिक टन गरी कुल 30,000 मेट्रिक टन चिनीको आयातमा लाग्ने भन्सार महसुलमा 50% छुट दिई आयात गर्न स्वीकृति दिने निर्णय गरेको छ। चित्रलेखा यादवलाई अस्ट्रेलियाको लागि आवश्यक नेपाली राजदूत पदमा नियुक्तिको लागि सिफारिस गरेको छ। त्यस्तै भू उपयोग दोस्रो संशोधन नियमावली 2081 स्वीकृत गर्ने, आर्थिक वर्ष 2081-82 को लागि युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत राष्ट्रिय युवा परिषदमा 15 र फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार निर्माण विकास समितिमा राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने लगायतका निर्णय भएका छन्।
स्वीकृत गरिएको छ। त्यसै खेलकुद मन्त्रालय अन्तर्गतको आर्थिक वर्ष 2081-82 का लागि युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत राष्ट्रिय युवा परिषदमा 15 र फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार निर्माण विकास समितिमा 4 राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेका छौँ हामीले।
सरकारले अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी महासन्धि कार्यान्वयन सम्बन्धी राष्ट्रिय प्रतिवेदन स्वीकृत गरी UNCRDP समितिमा पेश गर्ने निर्णय पनि गरेको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बीपी कोइरालाका बारेमा व्यापक अध्ययन र अनुसन्धान हुन जरुरी रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले प्रजातान्त्रिक समाजवाद संसारकै उत्तम समाजवाद भएको जिकिर गर्नुभयो। उहाँले बीपी कोइरालालाई सानो देशको ठूलो नेताका रूपमा चित्रण गर्नुभयो। उहाँले बीपीलाई ज्ञान नभएको विषय नै नरहेको भन्दै बीपी धेरै विषयको ज्ञानी भए पनि समयअनुसार केही कुराहरू परिवर्तन हुने बताउनुभयो। बीपी कोइराला अलराउन्डर भएको सभापति देउवाको भनाइ छ।
त्यसैले बीपी कोइराला भनेको अलराउन्डर हो वास्तवमा। उहाँ साहित्यमा पनि एक सय नामी हुनुहुन्थ्यो, एक से एक चाहिँ नि साँच्चीकै उहाँ कथाहरू पढ्नुभयो भनेदेखिलाई त छक्क पर्ने कुराहरू छन्। कर्णेलको होलादेखि लिएर शत्रुदेखि लिएर त्यस्तै चाहिँ नि शहीद भैरवीदेखि लिएर कति कुराहरू चाहिँ उहाँका अत्यन्तै महत्त्वपूर्ण किताबहरू छन्।
कार्यक्रममा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले बीपीका लागि समाजवाद व्यक्तिको स्वतन्त्रता भएको बताउनुभयो। उहाँले स्वतन्त्रता नभइकन समानता सम्भव नरहने बीपीको सोच रहेको बताउनुभयो। उहाँले बीपीका लागि स्वतन्त्रता र समानता एउटा सिक्काका दुईटा पाटा भएको बताउनुभयो।
एउटै मात्र मन्त्र भनेर नयाँ नौजवानलाई भन्नु पर्यो भने तिम्रो बीपीले के भन्नुहुन्थ्यो भनेर भन्यो भने म एक लाइनमा भन्नु पर्यो भने म यही भन्छु, स्वतन्त्रता सबैभन्दा मुख्य तत्त्व, स्वतन्त्रता समानताको पूर्व शर्त। हामी आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक जुन समानताको कुरा गर्छौँ त्यसको पूर्व शर्त भनेको स्वतन्त्रता हो। त्यही स्वतन्त्रता र समानता एउटा सिक्काका दुईटा पाटो जस्तो भएर बीपीको लागि रह्यो। त्यो समानताको निम्ति बीपीले प्रयास गर्नुभयो, प्रयत्न गर्नुभयो, तर केमा टेकेर भने त्यो स्वतन्त्रतामा टेकेर।
स्वतन्त्रतामा टेकेर समानताका लागि बीपीले प्रयत्न गर्नुभएको भन्दै उहाँले बीपीले जहाँ प्रजातन्त्र छैन त्यहाँ स्वतन्त्रता छैन, जहाँ विधिको शासन छैन त्यहाँ स्वतन्त्रता छैन, जहाँ स्वतन्त्रता छैन त्यहाँ समानता छैन भन्ने सिद्धान्त अघि सार्नुभएको स्मरण गराउनुभयो।
नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य झक्कु प्रसाद सुवेदीले प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार गर भन्ने आदेश दिएको आरोप लगाउनु भएको छ। मंगलबारको राष्ट्रिय सभाको बैठकमा सदस्य झक्कु प्रसाद सुवेदीले प्रधानमन्त्रीले भ्रष्टाचार गर भन्ने आदेश दिएको आरोप लगाउनु भएको हो। उहाँले एनसेलको भर्खरै नवीकरणको बारेमा एकैपटक पैसा तिर्नुपर्ने भए पनि प्रधानमन्त्री ओलीले किस्ता किस्तामा तिरे पनि हुन्छ भनेर भन्नुभएको आरोप लगाउनु भएको छ। उहाँले भ्रष्टाचार गरिन्न सहिन्न भन्ने प्रधानमन्त्री ओलीको उद्घोषको मतलब भ्रष्टाचार भइरहेको छ, भ्रष्टाचार गरिन्छ, भ्रष्टाचार गर भएको टिप्पणी गर्नु भएको छ।
केपी ओलीज्यूले दिनदिनै उहाँले के भन्नुहुन्छ भने म भ्रष्टाचार पनि गर्दैन, भ्रष्टाचार पनि गरिन्न, भ्रष्टाचार गरेको पनि सहिन्न। पहिले भ्रष्टाचार योभन्दा पहिलो सरकार बनाउँदा भ्रष्टाचार पनि गर्दैन, भ्रष्टाचार पनि गर्न दिन्न भन्नुहुन्थ्यो। उहाँले प्रत्येक मन्त्रालयमा कोठा कोठामा त्यो लेख्न पठाउनु भएको थियो। अहिले उहाँ के भन्नुहुन्छ भने भ्रष्टाचार पनि गरिन्न, भ्रष्टाचार गरेको पनि सहिन्न भन्नुभएको छ।
नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य नारायण दत्त मिश्रले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले देश बंगलादेश बन्दैछ भन्दै भ्रम पैदा गरेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले केही समय अघि देश श्रीलङ्का बन्छ भन्दै हल्ला गर्ने र अहिले देश बंगलादेश बन्छ भन्दै भ्रम पैदा गर्ने गरेको भन्दै आपत्ति जनाउनु भएको हो। बंगलादेश नेपालमा रेल चढाएर ल्याउने हो कि हवाई जहाज चढाएर ल्याउने भन्दै उहाँले प्रश्न गर्नुभयो।
ए श्रीलङ्का जस्तो हुन्छ, नेपाल श्रीलङ्का जस्तो भन्छ भन्नेहरूको लागि विदेशी मुद्राको सञ्चित बढेर गएको छ। एक थरीले अस्ति श्रीलङ्काको हल्ला पिटाए, अहिले अर्को थरीले बङ्गलादेशको हल्ला गर्दैछन्। बङ्गलादेश नेपालमा ल्याउने, बङ्गलादेश नेपालमा रेल चढाएर ल्याउँछन् कि हवाईजहाज चढाएर ल्याउँछन्? बङ्गलादेशको आन्दोलन ल्याउँछु भन्ने थियो।
राष्ट्रिय सभा सदस्य वामदेव गौतमले समाजवादी उत्पादन पद्धति विकास गर्ने योजना संसदमा प्रस्तुत हुन नसकेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले नेपालको संविधानले समाजवाद निर्माण गर्न राजनैतिक पार्टीहरूलाई मार्गदर्शन गरे पनि 10 वर्ष भइसक्दा समेत समाजवादी उत्पादन पद्धति विकास गर्ने योजना संसदमा प्रस्तुत हुन नसकेको टिप्पणी गर्नुभएको छ। यसैबीचमा कम्युनिस्ट र काङ्ग्रेस गरी 3 जना नेता प्रधानमन्त्री बनिसकेको र आलो पालो जारी रहेको भन्दै गौतमले व्यङ्ग्य पनि गर्नुभयो।
उत्पादन पद्धतिको नाम हो। यस्ता उत्पादन पद्धतिहरू संसारमा अरू चारवटा प्रकट भइसकेका छन्। समाजवाद उत्पादन पद्धति विकास गर्न मार्गदर्शन गर्ने संविधान जारी भएको पनि 10 वर्ष भइसक्यो। यसबीच कम्युनिस्ट र काङ्ग्रेस गरी 3 जना नेता प्रधानमन्त्री बनिसक्नु भएको छ र आलो पालो जारी छ। तर समाजवादी उत्पादन पद्धति विकास गर्ने योजनासम्म पनि संसदमा प्रस्तुत भएको छैन।
समाजवाद सबैभन्दा पछि विकसित भएको उत्पादन पद्धतिको नाम भएको उहाँको भनाइ छ।
राष्ट्रिय सभा अन्तर्गतका दुई संसदीय समिति सभापतिको निर्वाचन भदौ 31 गते हुने भएको छ। मंगलबार बसेको सभाको बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभा नियमावली 2075 को 150 बमोजिम विधान व्यवस्थापन समिति र सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिका रिक्त सभापति पदको निर्वाचनका लागि भदौ 31 गतेलाई तोक्नु भएको हो। अध्यक्ष दाहालले समितिका सभापतिको निर्वाचन समिति कार्यक्रमको सूचना प्रकाशन गर्न राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्याललाई निर्देशन दिनुभयो।
अन्य सदस्यहरू राष्ट्रिय सभा नियमावली 2075 को नियम 150 बमोजिम विधान व्यवस्थापन समिति र सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिका रिक्त सभापतिहरूको निर्वाचनका लागि मिति 2081 भदौ 31 गते सोमबारको दिन तोकेको छु। समितिका सभापतिको निर्वाचन सम्बन्धी कार्यक्रमको सूचना प्रकाशन गर्न राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्याललाई निर्देशन दिन्छु।
राष्ट्रिय सभाको अर्को बैठक भदौ 30 गते आइतबार दिउँसो 1:15 बजे बस्ने गरी स्थगित भएको छ।
उपराष्ट्रपति रामसाय प्रसाद यादवले जलवायु परिवर्तनको असरले वन, कृषि तथा खाद्य प्रणालीलाई थप चुनौतीपूर्ण बनाएको टिप्पणी गर्नुभएको छ। मंगलबार काठमाडौँमा नेपाल खाद्य मञ्च 2024लाई सम्बोधन गर्दै उपराष्ट्रपति यादवले जलवायु परिवर्तनको असरले वन, कृषि तथा खाद्य प्रणालीलाई थप चुनौतीपूर्ण बनाएको टिप्पणी गर्नुभएको हो। उहाँले लामो समयदेखि कृषि क्षेत्रलाई नेपालको अर्थतन्त्रको मेरुदण्डको रूपमा परिभाषित गर्दै आए पनि उत्पादकत्व अझै पनि अन्य क्षेत्रहरूभन्दा निकै कम रहेकोमा चिन्ता व्यक्त गर्नुभयो। कृषि क्षेत्र युवा पुस्ताको लागि कम रुचिकर भएको भन्दै उहाँले कृषि खाद्य प्रणालीमा नाफा मात्र नभई गरिबी निवारण, क्षेत्रीय विकास, सामाजिक रूपान्तरण, नवीनता प्रवर्धन र विज्ञान तथा प्रविधिको प्रयोगमा जोड दिन एवं युवालाई नेतृत्वदायी भूमिका खेल्न आह्वान गर्नुभयो।
अझै पनि अन्य क्षेत्रहरूभन्दा निकै कम छ र यस क्षेत्रमा धेरैजसो गरिब परिवारको निर्भरता बढेको रहेको छ। बदलिँदो जलवायुले हाम्रो सम्पूर्ण कृषि तथा खाद्य प्रणालीलाई थप चुनौतीपूर्ण बनाएको छ। साथै यो क्षेत्र युवा पुस्ताका लागि कम रुचिकर क्षेत्र बनेको यथार्थलाई पनि हामीले स्वीकार गर्नुपर्दछ।
कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले कृषिमा क्रान्ति गर्न आवश्यक रहेको बताउनु भएको छ। राजनीतिक उथलपुथल र परिवर्तन धेरै भए पनि कृषिमा क्रान्ति गर्न नसकेको भन्दै उहाँले अब त्यो स्थिति नरहने दावी गर्नुभयो। किसानहरूले कृषि उत्पादन सामग्री समयमा पाउन नसक्ने अवस्थालाई अन्त्य गर्नुपर्नेमा मन्त्री अधिकारीले जोड दिनुभयो।
कृषि क्षेत्रको समग्र विकास गर्नका लागि कृषि उत्पादन सामग्रीको उपलब्धता र न्यायोचित वितरण, कृषि पेसाको व्यवसायीकरण, कृषि उत्पादनको उचित बजार मात्रै होइन बजारीकरण, कृषि र कृषि उत्पादनलाई उद्योगसँग जोड्न थप प्रयास गर्ने मैले अठोट लिएको छु।
मन्त्री अधिकारीले तल्लो तहको किसानसँग कसरी पुग्ने भन्ने बारेमा गम्भीर रहेको पनि बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपालमा डेंगी संक्रमणबाट मृत्यु हुनेको संख्या 5 पुगेको छ। पछिल्लो तथ्याङ्क अनुसार 7,640 जना संक्रमितमध्ये 5 जनाको मृत्यु भएको हो। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखा EDCDका अनुसार गत माघको दोस्रो साता यता फैलेको डेंगी हुम्ला र मुस्ताङ बाहेकका सबै जिल्लामा विस्तार भइसकेको छ। 7 प्रदेशमध्ये सबैभन्दा बढी डेंगी संक्रमित गण्डकी प्रदेशमा छन्। कुल संक्रमित संख्या मध्ये 3,619 जना अर्थात् 47.4% संक्रमित गण्डकीमा रहेका छन्। यस्तै बागमती प्रदेशमा 1,911 जना डेंगी संक्रमित छन् भने कोशी प्रदेशमा 885 जना, मध्य प्रदेशमा 128 जनामा संक्रमण रहेको छ। यस्तै लुम्बिनी प्रदेशमा 545 जना, कर्णालीमा 117 जना डेंगी संक्रमित रहेको महाशाखाको तथ्याङ्क छ। यसैगरी सुदूरपश्चिममा 435 जना डेंगी संक्रमित रहेको EDCDले जनाएको छ।
कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले 9 बुँदे माग राख्दै कोशी प्रदेशसभा अगाडि आमरण अनसन सुरु गर्नु भएको छ। उहाँ प्रदेशसभा अगाडिको बनसखण्डी महादेव मन्दिरको गेट छेउमा अनसन बस्नु भएको हो। यसअघि मंगलबार जिल्ला प्रशासन कार्यालय मोरङले यो स्थललाई निषेधित क्षेत्र घोषणा गरे पनि कार्कीले मंगलबार दिउँसो 4 बजेदेखि अनसन सुरु गर्नु भएको हो। 10 वर्ष मुनिका बालबालिकाको लागि विशिष्टकृत सेवासहित निःशुल्क उपचार कार्यक्रम नियमित गर्नुपर्ने, बजेटमा 25 लाखभन्दा तलका आयोजना राख्ने नीति लिनुपर्ने, शैलजा आचार्य हृदयरोग उपचार केन्द्रको सञ्चालन गर्नुपर्ने, महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन भत्ता उपलब्ध गराउनु पर्ने, घिउ तथा धुलो दुधको निर्यातमा प्रोत्साहन रकम वितरण कार्यक्रम यथावत राख्नुपर्ने, सुनसरी मोरङ केसलिया करिडोरको विकास कार्यक्रममा पर्याप्त बजेट दिनुपर्ने, कृषि र प्राविधिक शिक्षाका विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने, डाक्टर इन्जिनियर लगायतका विभिन्न विधाका विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने र जनावर मैत्री जंगल निर्माण गर्नुपर्ने उहाँको माग छ। आफ्नो नेतृत्वको सरकार विघटनपछि बनेको एमाले र माओवादीको सरकारले ती जनहितकारी एवं समाजवादी कार्यक्रमलाई निर्ममताको साथ कटौती गरिएको पूर्व मुख्यमन्त्री कार्कीको दावी छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारले चाडपर्व लक्षित सुपथ मूल्य पसल आगामी असोज 7 गतेबाट सञ्चालन गर्ने बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभा बैठकमा सांसदले उठाएका प्रश्नको जवाब दिँदै उहाँले चाडपर्व लक्षित गरी चामल र चिनी लगायतका खाद्यान्न एवं अत्यावश्यक वस्तुको अभाव हुन नदिन सरकारले आवश्यक व्यवस्था गरिरहेको बताउनुभयो। उहाँले उपभोक्ता अदालत गठनको लागि प्रक्रिया अगाडि बढिसकेको पनि जानकारी दिनुभयो। बजारमा उच्च मागहरू हुने समयमा मूल्य अस्वाभाविक रूपमा वृद्धि हुन सक्ने अवस्थालाई दृष्टिगत गरी संयुक्त बजार अनुगमनलाई तीव्रता दिएको बताउनुभयो। उहाँले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मार्फत स्थानीय तहहरूसँगको समन्वयमा रैथाने बाली र स्थानीय उत्पादनको प्रवर्धन गर्न ती वस्तुहरूको खरिद गर्ने व्यवस्था मिलाइएको पनि जानकारी गराउनुभयो।
र चिनी लगायतका खाद्यान्न एवं अत्यावश्यक वस्तुको अभाव हुन नदिन सरकारले आवश्यक व्यवस्थापन मिलाइरहेको छ। साथै चाडबाड लक्षित सुपथ मूल्य पसल आगामी असोज 7बाट सञ्चालन गर्न तयारी भइरहेको छ। उपभोक्ता अदालत गठनको लागि प्रक्रिया अगाडि बढिसकेको छ। साथै बजारमा उच्च माग हुने समयमा मूल्य अस्वाभाविक रूपमा वृद्धि गर्न सक्ने अवस्थालाई दृष्टिगत गरी रणनीतिक रूपमा संयुक्त बजार अनुगमनलाई तीव्रता दिइनेछ।
मन्त्री भण्डारीले अहिलेको सरकारसँग धेरै अपेक्षा रहेको भन्दै अपेक्षा बढी हुनेसँग विरोध, असहमति र मागहरू पनि बढी हुने बताउनुभयो। जायजपूर्ण मागहरू र जनताका आवाजलाई सरकारले गम्भीरतापूर्वक लिने उहाँको भनाइ छ।
नेपाल राष्ट्र बैंकले असोज 13 गतेदेखि दशैं लक्षित नोट सटै सुविधा खुला गर्ने भएको छ। दशैंमा सर्वसाधारणको लागि नयाँ नोट बाँड्दै आएको बैंकले यसपटक भने सुकिला नोट मात्रै दिने गरी सटै सुविधा खुलाउन लागेको हो। चाडपर्व लक्षित नोट सटै खुला गर्ने सम्पूर्ण तयारी पूरा भइसकेको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका अनुसार यसपटक दशैं लक्षित नोट सटै सुविधा असोज 13 देखि 22 गतेसम्मलाई खुलाउने मिति तय भएको छ। राष्ट्र बैंकले यसअघि दशैंमा साना तथा ठूला दरका गरी प्रति व्यक्ति 18,500 नयाँ नोट दिँदै आएको थियो। यसपटक पनि सोही परिमाणमा तर सुकिला नोट वितरण गरिनेछ। राष्ट्र बैंकले खर्च कटौती गर्ने उद्देश्यले यसपटकको दशैंमा नयाँ नोट नछापेर सुकिला मात्रै वितरण गर्न लागेको हो।
नेपाली आकाशमा 16 वर्षदेखि उडिरहेको एउटा ATR 42 विमान सदाका लागि व्यावसायिक उडानबाट बिदा भएको छ। मंगलबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक समारोहबीच सम्मानस्वरूप पानीको फोहराले सलामी दिएर बुद्ध एयरको ATR 42 जहाजलाई बिदा गरिएको हो। बुद्ध एयरले 16 वर्षदेखि आन्तरिक गन्तव्यहरूमा उडाइरहेको 47 सिट क्षमताको 9 November Alpha India November registration भएको ATR विमानलाई बिदा गरेको हो। आन्तरिक उडानमा 2008मा भित्राइएको यो बुद्ध एयरको पहिलो ATR विमान हो। नेपालमा सबैभन्दा धेरै ATR विमान उडान गर्ने वायु सेवा कम्पनी बुद्ध एयरसँग 47 सिटका ATR 42 3 र 70 सिट क्षमताका 15वटा एटिआर विमान छन्। त्यति बेला 30,000 हाराहारी साइकल विदेशमा उडिसकेको यो विमान खरिद गरेर बुद्ध एयरले नेपाल ल्याएको हो। उडानमा एउटा टेक अप र एउटा ल्यान्डिङलाई एक साइकल मानिन्छ। 70,000 उडान साइकल पुरा भएपछि टर्बोप्रप एटिआर विमानको ल्यान्डिङ गियर, इन्जिन, ककपिटमा जडान भएका यन्त्र उपकरण बाहेक मुख्य शरीर वा ढाँचालाई व्यावसायिक उडानमा प्रयोग गर्न नपाइने नियम छ। बुद्धले यो विमानबाट सोमबार मात्र 14वटा आन्तरिक उडान गरेको थियो। मङ्गलबार बिहान पनि यो जहाजले पर्वतीय उडान भरेको थियो। त्यही नै यसको अन्तिम उडान समेत बन्यो। अन्तिम उडानमा एटिआरको सिङ्गापुर स्थित क्षेत्रीय कार्यालयबाट आएका दुईजना प्रतिनिधि बुद्ध एयरलाई ऋण सहायतामा सघाउने केही बैंक सहित 16-17 जना यात्रु राखेर माउन्टेन फ्लाइटको भएको थियो। यसमा प्रयोग भएका काम लाग्ने उपकरण झिकेर खोक्रो ढाँचा नागरिक उड्डयन प्राधिकरणलाई अभ्यासका लागि दिइने बुद्ध एयरले जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सबैका लागि, सधैँका लागि।
शुभ कार्यको संस्कारमा कुमारी बैंक।
निर्माण व्यवसायीहरूले सरकारी कर्मचारी पढे लेखेका गुण्डा भएको आरोप लगाएका छन्। मंगलबार बागमती प्रदेश निर्माण व्यवसायी महासंघको दोस्रो अधिवेशनमा निर्माण व्यवसायीहरूले सरकारी कर्मचारी निलो प्यान्ट र सेतो टी-सर्ट लगाउने पढे लेखेका गुण्डा भएको आरोप लगाएका हुन्। निर्माण व्यवसायीहरूको असली दुश्मन सरकारभन्दा पनि कर्मचारी भएको उल्लेख गरेका छन्। उनीहरूले निजामती कर्मचारीहरूले अघिल्लो पुस्ताका निर्माण व्यवसायीहरूलाई दुःख दिएको र अहिले पनि सुधार नभएको दावी समेत गरे। कतिपय व्यवसायीहरूले भने निर्माण व्यवसायीहरूको भुक्तानी, म्याद थप, सार्वजनिक खरिद नियमावली लगायतका विषयमा एकताबद्ध भएर लाग्न आवश्यक रहेको बताएका छन्।
ठेक्का हाल्नलाई पैसा दिनुपर्छ, ठेक्का परेपछि ठेक्का साइन गर्नलाई पैसा दिनुपर्छ, साइन गरेपछि काममा गएर साइट पोजिसन लिन पैसा दिनुपर्छ, बिल बनाउन पैसा दिनुपर्छ। त्यो बिल बनाइसकेपछि पनि फेरि उनीहरूले पटक पटक हामीलाई साइट पोजिसन नगरेर पैसा नदिएर म्याद थप्नलाई पैसा लिन्छ, म्याद थपेपछि भिओ गर्नलाई पैसा दिन्छ, त्यो भिओको पैसा लिनलाई फेरि पैसा दिएर हामीलाई घर खेत बनाएको छ। पलायनको कुरा गर्नुहुन्छ, साना मात्र होइन, मझौला मात्र होइन, एकदमै ठुलो निर्माण व्यवसायीहरू पनि पलायन भइसकेका छन्।
निर्माण उद्योगीहरूलाई परेको समस्यामा चाहिँ हामी सरकारसँग सम्बन्धित पक्षहरूसँग चाहिँ निरन्तर रूपमा लागिरहेका छौँ। अहिले हामीले 13औं संशोधनसम्म आउँदै गर्दाखेरि निर्माण उद्योगमा भएका धेरै विकृतिहरूलाई कम गर्ने प्रयास गऱ्यौँ। 5वटा प्याकेजको पनि कुरा हामीले राख्न सफल भयौँ। अब त्यसलाई ऐनमै समावेश गर्नुपर्नेछ र ऐनमै समावेश गरेर समान काम पाउने अवसरको सिर्जना हामीले गर्नुपर्नेछ।
यिनीहरूले भनिहाले यति चाहिँ गरौँ भन्ने हो त। त्यो भएको हुनाले अब हामी एक भएर यो समस्याको समाधान गर्नेतिर लागेनौँ भनेदेखि केही हुन्न भन्ने कुरो विभिन्न आन्दोलनहरू देखिया छ। जुन आन्दोलन सशक्त भएको छ, जुन आन्दोलन चाहिँ देश ठप्प हुने स्थिति आउँछ, त्यो बेलामा सरकारले कान सुन्ने, अन्यथा सरकारले चाहिँ नि त्यति वास्ता नगरेर यो खासै पीडा होइन, यी भन्नको लागि भने हुन् भन्ने यस्तो खालको एउटा जुन माहौल क्रिएट भएको छ, त्यसको लागि लड्न पनि अब हामी चाहिँ एक हुनुपर्ने आवश्यक छ।
हिजोका हामी सँगसँगैको धेरै साथीहरू, धेरै हामीसँग सहकर्मी मित्रहरू आज यो पेसाबाट पलायन हुनुभएको छ। यो कारणले गर्दाखेरि पेसा सहज छैन। यो पेसा गर्नलाई वास्तवमा गर्न सोच्नको लागि चाहिँ सजिलो छ, तर पेसा सहज छैन यो पेसा। त्यसले गर्दा नयाँ आउने साथीहरूलाई म के भन्न चाहन्छु भने, पुराना साथीहरू किन पलायन भयो, मैले यो कामहरू अगाडि बढाउँदै जाँदा म पनि यो कामहरू गर्न सक्षम छु कि छैन भनेर मात्रै इजाजत पत्र बनाउनुहोस् र तपाईँहरूले ठेक्का हाल्नुहोस्। आज ठेक्का हाल्दै जाँदाखेरि पहिला हामीले उद्योग कल कारखानाहरूबाट लिने सामानहरूको मूल्य कहिले पनि घट्दैन।
निर्माण व्यवसायीहरूले पछिल्लो समय पुराना निर्माण व्यवसायीहरू पलायन भइरहेको बताएका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
अमेरिकी अर्बपति एलन मस्कको कम्पनी स्पेस एक्सले 4 जना निजी अन्तरिक्ष यात्री सहितको यान प्रक्षेपण गरेको छ। यसअघि सन् 2020मा अन्तरिक्षमा मानव पठाउने निजी कम्पनी बनेको स्पेस एक्सले अन्तरिक्षमा हावामा हिँड्ने कार्यक्रमसहित 4 जना यात्री पठाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसअघि अमेरिका, रुस, चीन लगायतका देशले अन्तरिक्षमा हावामा हिँड्ने यात्री पठाएकोमा मङ्गलबार अन्तरिक्षमा गएका यात्रीहरू स्पेस वाक अर्थात् अन्तरिक्षको हावामा हिँड्ने पहिलो निजी क्षेत्रका यात्री हुनेछन्। मिसनको धेरैजसो रकम खर्च गर्ने अर्बपति जेरेड इसाइकम्यानले यानको क्याप्सुल बाहिर निस्केर निजी स्पेस वाक पूरा गर्ने पहिलो गैर व्यावसायिक अन्तरिक्ष यात्री बन्ने लक्ष्य पूरा हुने विश्वास व्यक्त गर्नुभयो। यो टोली अमेरिकी अन्तरिक्ष अभियान एपोलोपछि अन्तरिक्षमा सबैभन्दा टाढासम्म यात्रा गर्ने टोली पनि बन्नेछ। टोलीले ब्रह्माण्डमा विकिरण प्रभाव र अन्तरिक्ष भ्याकुम हावा नभएको खाली ठाउँ बारेमा अध्ययन गर्नेछ।
अब पालो खेल समाचारको। नेपाल क्रिकेट संघ क्यानले क्यानाडा र अमेरिकामा हुने त्रिकोणात्मक एक दिवसीय सिरिजको लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई गरेको छ। आइसिसी विश्वकप लिग 2 अन्तर्गत क्यानाडामा हुने त्रिकोणात्मक एक दिवसीय सिरिजमा खेल्ने टोलीलाई मंगलबार विदाई गरिएको हो। त्रिकोणात्मक एक दिवसीय सिरिजमा क्यानाडा, नेपाल र ओमान सहभागी हुँदैछन्। क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरी भने क्यानाडामै रहेका छन्। अन्य खेलाडीहरूलाई भने राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङ, क्यानाडाका क्यानका सचिव पारस खड्का लगायतले टोलीको विदाई गरेका छन्।
र टिमको सम्पूर्ण अफिसियल साथीहरू र उपस्थित मिडियाकर्मी साथीहरू, यहाँ सबैलाई राष्ट्रिय क्रिकेट परिषदको तर्फ मेरो तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। म सर्वप्रथम यो टिमको दुईवटा आइसिसी लिग 2 अन्तर्गतको दुईवटा सिरिजहरू जुन अवे सिरिजहरू भइराखेको छ क्यानाडा र युएसको लागि, यसको निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई विश्वास छ कि टिम हिजोको भन्दा धेरै फरक स्थितिमा छ।
I think we have almost completed प्रोसेसहरू जुन छ होइन, अनि अब टिमको केसमा चाहिँ क्यानाडाबाट युएस जानुपर्ने भएको भएर we have done the needful thing. अब मलाई लाग्छ चाँडै नै अनाउन्समेन्ट हामी गर्ने नै छौँ। As far as we know, positive green signal सबै ठाउँबाट आइसकेको छ। So as of now case पनि क्लोज भइसकेको कारणले गर्दाखेरि चाहिँ we believe that it's a close matter now. अब नयाँ तरिकाले नयाँ सोच विचारका साथ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामी त्यही हिसाबले अगाडि बढिरहेको छौँ।
The most important phase which starts with our CWC cycle. Yes, we were disappointed earlier with our home games where we couldn't get the results as many we wanted, especially in those 4 ODI games. We only won one game. Ideally, I would have said at least two. We were close in winning one more game, but having reflected that and having had a lot of conversation with all our leaders within the team, and again I say that each and every individual cricketer who is representing the nation is in many ways a leader, because he's leading his own role and ensuring that he wants to contribute towards the nation, the cricket nation.
The experience we carrying for like a bit of long, long time, the ace pacers we have here, the balance side we got this time, I guess, it's definitely going to be an exciting one for all of us, for the betterment of Nepal cricket and the future as well. So yeah, I'm definitely looking forward to it. Also, Nepalको यो ODI टिममा पनि म झन्डै झन्डै एक वर्षपछि फिर्ता आएको छु, so really excited about it.
त्रिकोणात्मक ओडीआई सिरिज भदौ 31 देखि असोज 10 सम्म हुनेछ। त्रिकोणात्मक ओडीआई सिरिजमा नेपालको पहिलो खेल भदौ 31 गते क्यानाडा र दोस्रो खेल असोज 2 गते ओमानसँग हुनेछ। तेस्रो खेलमा असोज 6 गते क्यानाडाको सामना गर्दा नेपालले असोज 8 गते ओमान विरुद्ध खेल्नेछ। सबै खेल नेपाली समय अनुसार साँझ 7:45 बजे सुरु हुनेछ। आइसिसी विश्वकप लिग 2 पछि यी तीन टोली बीच T20 cricket series पनि हुनेछ। T20मा नेपालले क्यानाडासँग असोज 12 र 15 गते तथा ओमानसँग 12 र 16 गते खेल्नेछ। त्यसपछि लिग 2 को अर्को सिरिजको लागि नेपाली अमेरिका भ्रमण गर्नेछ।
फरवार्ड दिपा शाही चम्किएपछि त्रिभुवन आर्मी फुटबल क्लबले जारी एन्फा महिला लिगमा सुदूरपश्चिम विरुद्ध गोलको वर्षा गरेको छ। ललितपुरको 7 दोबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा मंगलबार खेलमा आर्मीले सुदूरपश्चिमलाई 14-1 को फराकिलो अन्तले पराजित गरेको हो। आर्मीका लागि फरवार्ड दिपा शाहीले ह्याट्रिकसहित एक्लैले 5 गोल गरिन्। अनिता लम्जेलले 2 गोल थपिन्। बिमला चौधरी, हिमा चौधरी, चन्द्र भण्डारी, सञ्जु कुमाल, बिमला विक, सावित्री देवी मगरले समान 1-1 गोल गरे। सुदूरपश्चिमकी शान्ता विकले आत्मघाती गोल गरिन्। सुदूरपश्चिमले गरेको एक गोल पनि उपहार पाएको हो। आर्मीकी निलम सिंहले आत्मघाती गोल गरेपछि सुदूरपश्चिमको खातामा 1 गोल भएको हो। जारी लिगमा यो अहिलेसम्मकै सबैभन्दा फराकिलो अन्तरको नतिजा हो।
मालदिप्समा आयोजना हुने काबा महिला भलिबल क्लब च्याम्पियनसिपमा भाग लिने नेपाल पुलिस क्लबको टोलीलाई नेपाल भलिबल संघले मंगलबार विदाई गरेको छ। टोली बिहिबार मालदिप्स जानेछ। च्याम्पियनसिप भदौ 30 देखि असोज 5 गतेसम्म हुनेछ। नेपालको लीग विजेताको रूपमा पुलिसले काबा क्लब च्याम्पियनसिपमा भाग लिन लागेको हो। च्याम्पियनसिपको लागि पुलिसले राष्ट्रिय टोलीका सदस्य समेत रहेकी एपीएफके सरस्वती चौधरी र निरुता ठगुना तथा टिपटप न्यू डायमन्ड स्पोर्ट्स क्लबकी सुमित्रा रेग्मीलाई अनुबन्ध गरेको छ। सरस्वती, निरुता र सुमित्रा सहित पुलिसका 4 खेलाडी उषा भण्डारी, पुनम चन्द, कामना विष्ट र शान्तिकला तामाङ गत महिना काबा नेसन्स लिगको रजत पदक विजेता टोली हुन्। त्यस्तै पुलिसमा गत महिना नै भुटानमा भएको काबा बेच भलिबलमा स्वर्ण पदक विजेता जोडी कमला पुन र मनिषा चौधरी पनि रहेका छन्। टोलीको मुख्य प्रशिक्षकमा रूपेश विष्ट रहेका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङ, भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्द लगायतले पुलिस टोलीलाई विदाई गरेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सत्तारूढ दलले संवैधानिक परिषदमा सहजता खोज्दा निशानामा उपसभामुख इन्दिरा राणा। संसदमा उपसभामुखलाई मार्ग प्रशस्त गर्न सत्तापक्षको दबाव, प्रतिपक्षले गर्यो प्रतिवाद।
काङ्ग्रेस सांसद धनराज गुरुङबाट सहकारी ठगीको आरोपको खण्डन, विषयवस्तु अन्त मोड्ने प्रयास भएको दावी, तत्काल छानबिन गर्न पनि सरकार र संसदको ध्यानाकर्षण।
सरकारले गर्यो भू उपयोग दोस्रो संशोधन नियमावली 2081 स्वीकृत। अर्थ मन्त्रालय र मातहत कार्यालयहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न स्वीकृति।
नेपालमा डेंगी संक्रमणबाट मृत्यु हुने संख्या 5 पुग्यो। हुम्ला र मुस्ताङ बाहेकका सबै जिल्लामा कुल 7640 जना संक्रमित, सबैभन्दा बढी गण्डकी प्रदेशमा।
कर्मचारी प्रशासनप्रति निर्माण व्यवसायीको आक्रोश। सरकारी कर्मचारी निलो पाइन्ट र सेतो टी-सर्ट लगाउने पढेलेखेका गुण्डा भएको आरोप, सुधार हुनै नसक्ने दावी।
अमेरिकी अर्बपति एलन मस्कको कम्पनी स्पेस एक्सबाट 4 जना निजी अन्तरिक्ष यात्री सहितको यान प्रक्षेपण। स्पेस वाक अभियानमा पहिलो गैर व्यावसायिक अन्तरिक्ष यात्रा।
र क्यानाडा अमेरिकामा हुने त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई। पहिलो खेल भदौ 31 गते क्यानाडासँग।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।